सबै पृष्ठभूमिमा चाहिँ अब अहिलेको चुनाव कतातिर जान्छ भन्ने कुरामा चाहिँ एउटा के देखिन्छ भने नेपाली कांग्रेस चाहिँ को हरेक आन्दोलनमा उसको अग्रणी भूमिका, नेपालको राजनीतिक शक्तिका हिसाबले प्रमुख राजनीतिक शक्ति नै हो, यसमा दुविधै भएन। तर यसभित्र भएको प्र्याक्टिस, खास गरी यसको आन्तरिक लोकतन्त्र नै जुन हिसाबले यसले कमजोर बनायो, पार्टी सत्तामा पटक पटक जाँदा डेलिभर गर्यो, यसमाथि धेरै क्वेसनहरू उठे। तर पछिल्लो समय यसले चाहिँ आफूलाई एक हिसाबले सुधार भने राम्रैसँग रूपान्तरण गरेर देखिन्छ, किनभने युवा नेतृत्वले हस्तक्षेप गरेर यो पार्टीको पुरानो लिडरसिपलाई चाहिँ बिदा गरेर एउटा नयाँ लिडरसिपसहित फेरि भिजनसहित खास गरी गगन थापाको नेतृत्वमा चाहिँ यो कांग्रेस आइसकेपछि जनतामा एक खालको अपेक्षा डेफिनेटली जागेको छ। किनभने उनी चाहिँ 46 सालपछिको पुस्ता हो, तर 46 सालपछि अनवरत नेपाली राजनीतिमा चाहिँ विभिन्न आन्दोलन अनि कतिपय कन्स्ट्रक्टिभ राजनीतिक हिसाबले पनि आफूलाई चाहिँ समावेश गर्दै विद्यार्थी राजनीतिको ब्याकग्राउन्डबाट आए, 64कै संविधान सभादेखि नै संविधान निर्माण प्रक्रियामा इन्भल्भ भए, स्वास्थ्य मन्त्रीकै हिसाबले उनले एक वर्ष काम गरे। त्यो उनको यो पछिल्लो समय 2.5 दशकको बिचमा उनी नेपाली राजनीतिमा एउटा सिन हुने प्रभावशाली हिसाबले चाहिँ उनी आएको छ। आइडियाको तहमा पनि अब अहिले पनि उनको लिडरसिपमा आउँदाखेरि चाहिँ उनले भनिरहेछन् कि कांग्रेसले चाहिँ फेरि अब शासन सत्तामा जाँदाखेरि यसरी चाहिँ यो समाजलाई सुधार गर्छ। एउटा महत्त्वपूर्ण स्टेक चाहिँ अबको चुनावले यो कांग्रेसलाई नै फेरि यद्यपि पुरानो पार्टी पुरानो लिडरसिपपछि प्रश्न हुँदाहुँदै पनि एउटा नयाँ आशा लिएर आएको छन् र एकचोटि चाहिँ गगन थापा नेतृत्व कांग्रेसले शङ्काको सुविधा पाउने एउटा सम्भावना देखिन्छ भने एमाले पनि आफूलाई यो बिचमा रिभाइभ गर्यो, विशेष के महाधिवेशन गरेर उसले नेतृत्व परिवर्तन गर्यो। तर एमालेको चाहिँ लिडरसिपमाथि भयङ्कर ठुलो प्रश्न छ अहिले पनि। लिडरसिप उही दोहोरिया छ, पार्टीभित्रको इन्ट्रा पार्टी डेमोक्रेसी अझै कमजोर भएको भनेर भनिएको छ। सङ्गठनको हिसाबले एमाले अहिले पनि धेरै बलियो पार्टी छ, उसको सङ्गठन अहिले पनि गाउँ गाउँमा छ। तर जनतालाई अपिल गर्ने कुरामा एमाले अलिकति चुकेको छ र जनता मनोवैज्ञानिक हिसाबले मतदाताको मनोविज्ञान हेर्दाखेरि एमालेसँग आकर्षण छैन, तर उसको जुन खालको बलियो सङ्गठन छ त्यो सङ्गठनले कसरी यो चुनावमा चाहिँ उसको नतिजालाई रूपान्तरण गर्छ यो हेर्न बाँकी छ। अब अर्को तेस्रो भनेको चाहिँ जुन शान्ति प्रक्रिया हुँदै विद्रोह शान्ति प्रक्रिया हुँदै नेपाली राजनीतिमा उदय भएको माओवादी अर्को कम्युनिस्ट पार्टी बिचमा एमालेसँग पनि मिल्यो। प्रचण्डको चाहिँ एक खालको कस्तो भने विद्रोहको नेतृत्व गरेको हिसाबले उनको एउटा पर्सनालिटी एकदमै ठुलो पर्सनालिटी बनाएको थियो र नेपाली राजनीति खास गरी 63 पछि उनी एक खालको सेन्टरमा पनि पुगेको थियो। तर उनको फ्लक्चुएसन, उनले चाहिँ आफ्नो स्ट्यान्ड गर्ने कुरामा चाहिँ धेरै फ्लक्चुएट गरे भएर उनी क्वेसनेबल र विवादितै छन् भन्छु म मेरो आफ्नो हिसाबले। यद्यपि कतिपय कुराहरू नेपालको पछिल्लो राजनीतिक उपलब्धिहरूमा उनको महत्त्वपूर्ण स्टेक छ, तर क्वेसनेबल मान्छे नै हुन्। अहिले उनले गर्न चाहिँ आफूलाई एउटा नयाँ ढङ्गबाट चाहिँ पुनर्परिभाषित गर्ने हिसाबले चाहिँ केही अरू पार्टी साना घटकहरूलाई जोडेर नयाँ ढङ्गबाट आएको भन्ने एउटा इम्प्रेसन दिनु नै खोजेका छन्, आफूलाई नयाँ भनेका छन्, जेनजीसँग मिलेर काम गर्छु भनिरहेका छन्। उनको एउटा अब उनले यो चुनावमा उनको नेतृत्वको पार्टीले चाहिँ यो चुनावमा मतलाई कसरी ट्रान्सफर्म गर्छ त्यो पनि हेर्नै बाँकी छ। यद्यपि केही उहाँ आफ्नो प्रभाव भएका क्षेत्रहरूबाट जितेर आउने सम्भावना नै भयो। तर अर्को शक्ति भनेको चाहिँ वैकल्पिक राजनीतिक शक्ति जो 79मा रासपा एउटा चौथो दलको रूपले उदय भएर आयो, त्यो पार्टीप्रतिको चाहिँ अलिकति अहिले सरसर्ती हेर्दा सतह हेर्दाखेरि मान्छेको आकर्षण छ। कारण यो एक त नयाँ शक्ति भयो, अर्को त यसमा अघि मैले उल्लेख गरेँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उनीसँगको एक खालको क्रेज छ। अब यो शक्तिसँग चाहिँ आइडियाको कुरामा के छ भन्ने कुरा अझै मान्छेहरू क्लियर छैनन्। यद्यपि यसले आजै घोषणा जुन खालको घोषणापत्र जारी गर्यो, 5 वर्षमा यी काम गर्ने भनेर जुन करारनामा पनि गरिरहेको छ, त्यो घोषणापत्र मार्फत एक खालको सपना बेचेको छ भनौँ न। त्यसमा केही कुराहरू छन्, तर आइडियोलोजिकल हिसाबले राजनीतिक एउटा दृष्टिकोणको हिसाबले यो पार्टी कहाँनिर स्ट्यान्ड गर्छ भन्ने कुरामा अहिले पनि मान्छेहरू क्ल्यारिटी छैन। यसका जुन नेताहरू हुन् त्यो नेताहरूको पनि आइडियाको तहमा यिनीहरूले चाहिँ कति पर्फर्म गर्लान् भन्ने ढुक्क छैन, तैपनि यो प्रति मान्छेको आकर्षण चाहिँ अलिक तीव्र छ। त्यो हिसाबले अब यही फोर्सहरूमध्ये चाहिँ यो चुनाव कसरी चाहिँ नतिजा मत परिणाम चाहिँ ट्रान्सफर्म हुन्छ त्यो हेर्न बाँकी छ। तर अबको चुनावबाट चाहिँ यिनै शक्तिहरू बिच तलमाथि भएर आउँछ भन्ने लाग्छ। अब अनुमानित कुरा, किनभने कुनै पनि वैज्ञानिक सर्वेक्षण पनि छैन, मिडियामा आएका सामाजिक सञ्जालकै आधारमा यसैले जित्छ भनेर ठोकुवा गर्ने अवस्था होइन। यद्यपि मान्छेको आकर्षण नयाँ भन्ने चाहिँ छ अहिले, तर सँगसँगै प्रश्न पनि छ नयाँमा, ए नयाँले चाहिँ के नयाँ गर्छन् त भन्ने प्रश्न चाहिँ छ। त्यो हिसाबले यो चुनावबाट चाहिँ कस्तो आउँछ भनेर चाहिँ अब धेरै दिन पनि बाँकी छैन, सायद हामीले 3 साता कुर्दाखेरि त्यो नतिजा पनि आउँछ होला भन्ने लाग्छ मलाई।